हजुर।
तर हामीहरूको अहिले हामीले काम गर्दै जाँदाखेरि आफूले काम गरेको भए 18 देखि 20 लाखमा हाम्रो आरसिसी बिल्डिङ भवन नेपाल रेडक्रस सोसाइटी जलथल उपशाखाको भवन निर्माण कार्यमा सहयोग गर्नुहुने हल्दिबारीवासी, जलथल गोलाब, हल्दिबारी, बिर्तामोड, भद्रपुर र देश विदेशमा छरिएर रहनुहुने नेपाली दाजुभाइहरूले रेडक्रसप्रति देखाएर जुन एउटा माया ममता देखाएर चाहिँ सहयोग गर्नुभयो, त्यसका लागि नेपाल रेडक्रस सोसाइटी जलथल उपशाखाको तर्फबाट हार्दिक आभार प्रकट गर्दै शुभकामना व्यक्त गर्न चाहन्छौँ।
अँ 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 उहाँ
सुरुमा यो स्थापना गर्दा केही थिएन, डट पुलिस क्याप उहाँहरूले दिएर उहाँहरू सरहरूले सहयोग गरेर त्यहाँदेखि सुरुवात गरेको मैले।
हजुर।
डट थिएन, पुलिस क्याप थिएन।
भवन पहिला काठे भवन थियो।
हजुर।
काठे भवन जीर्ण अवस्था भएकोले गर्दा त्यसलाई विस्थापित गरेर अनि केही समय हामी कसैको घरमा बसेर हामी बैठकहरू गर्थ्यौँ। नयाँ भवन, आफ्नो भवन आज ढलाइ हुँदैछ।
हजुर।
खुसी नै लागेको छ, राम्रो लागेको छ। अनुभव त्यो वर्णन गर्नै सकिँदैन, यति खुसी हुन्छ नि आफ्नो भवन आफ्नो घर हुँदा।
हजुर।
प्रसाद बारेदेखि बनाउनको लागि धेरैतिर जग्गा खोज गर्दाखेरि अन्तिममा गएर राजन मैनाली यहाँ परेर हुन्छ उहाँको घर, राजन मैनालीसँग उहाँसँग गएर यो जग्गा तपाईँ पास गरिदिनुहोस्, बुवा आमाको नाममा एसएस कर बनिदिनुहोस्, रेडक्रस भनेको यस्तो हो, रेडक्रसले गर्दाखेरि तपाईँहरूलाई पनि एसएस करमा नाम रहन्छ भनेर उहाँहरूलाई सम्झाइ बुझाइ गर्दाखेरि यो एक कट्ठा माटो उहाँहरूले रेडक्रसको नाममा दिनुभयो।
हजुर।
हाम्रो जिल्लाभरिमा 26वटा उपशाखाहरू छन्।
हजुर।
भन्दा धेरै आजीवन सदस्य भएको दोस्रो उपशाखा हो यो।
हजुर।
हल्दिबारी जलथल भनेको रेडक्रसको उर्वर भूमि हो। धेरै राम्रा कामहरू भएका छन्। यहाँ भवनको अभाव थियो, अब आज भवनको ढलाइ भएको छ र केही समय पछाडि यसलाई फिनिसिङ भएर उद्घाटन होला।
हजुर।
धेरै कामहरू गर्नु भएको छ उहाँहरूले। खुसीको कुरो यहाँ धेरै आजीवन सदस्य भएर पनि उहाँहरूमा एउटा ऐक्यबद्धता छ, सहकार्य छ।
देवराज भट्टराई, घर चाहिँ हल्दिबारी 4, हाल नेपाल रेडक्रस सोसाइटी जलथल उपशाखाको सचिव।
अँ, हजुर।
हामीले रक्तदान कार्यक्रमहरू, जनप्रतिनिधिहरूलाई सम्मान कार्यक्रमहरू,
त्यो बिचरा कुटी काट्न गएको बुढी आँगन जाँदा त्यो फलाम छोप्यो, अनि बुढी
ए
डेङ्गु रोगसँग सम्बन्धित चेतनामूलक कार्यक्रमहरू
काट्यो, बुढीले भन्यो नि,
ए
गर्दै आएका छौँ।
बुढीले पनि झन्डै गर्यो, बबाल गरेर
अब यो भवन निर्माण कार्य सम्पन्न गरिसकेपछि अलि
ए
बुढाबुढी
बढी मात्रामा तीव्रता आउनेछ।
ए
मेरो चाहिँ नाम प्रहलाद सिलवाल, हल्दिबारी गाउँपालिका वडा नम्बर 4, अहिले हल्दिबारी जलथल रेडक्रस उपशाखाको कार्य समिति सदस्य।
हजुर। ए
भवनलाई चाहिँ निर्माण गर्ने कार्यक्रम सकेपछि एउटा रेडक्रसले एम्बुलेन्स माग गर्ने अथवा कसै गरी उपलब्ध गराउने भन्ने पनि कुराहरू चलिरहेको छ।
त चाहिन्छ नै एम्बुलेन्स। त्यस
यो हल्दिबारी यो वार्ड नम्बर 3, 4, 5 पुरानो साबिक जलथल भन्थ्यो, त्यो जलथल चाहिँ अहिले 3, 4, 5 वडामा विभाजित भएको छ।
हजुर। हजुर।
यसको साबिक यो कार्यक्षेत्र पनि यतिमै अहिले चाहिँ रहेको छ।
ए।
तर आजीवन सदस्यहरू चाहिँ अन्यत्र पनि हुनुहुन्छ।
कसैको पनि छैन। सबैले हातमा हात मिलाइदिएको भए नै आज यो रेडक्रस यहाँ आइपुगेको हो होइन। त्यसरी चाहिँ।